मरेको मान्छेको चुल्ठोमा समातेर तानेर सुनहरू झिकेर राखेर लुकाइरहेको हो, त्यस्तो पनि त्यहीँ देखिएको छ।
हेर्नुहोस् त, एउटा भालाले घोची घोची होइन, कानबाट सुन लुची लुची त्यो लासलाई ती छोडिएको छ।
उद्धार गर्न गएको हो। ल हेर्नुहोस् त, कम अमानवीयता भनेको त्यही हो।
के भइरहेछ अब?
यिनीहरूलाई तत्काल पक्राउ गरेर ल्याएर जेलमा कोचेर कति वर्ष तोक्ने हो सजाय तोक्नुपर्छ तत्काल आजै। त्यस्तो गर्नेले के चाहिँ बाँकी राख्छ लो भन्नुहोस्। हिमालय पर्वतमा, कैलाश पर्वतमा शिवजी बस्छन् हो, पार्वती बस्नुहुन्छ हो, अनि त्यसको फेदीमा तपोभूमि जहाँ ठुला ठुला ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ हो, त्यो तपोभूमि नेपालमा कुलङ्गारहरूले कस्तो त भन्दा अब यो धर्म मास्नुपर्छ भनेर बोल्छन्, पापै पाप गर्नुपर्छ भनेर। हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो नेपालमा त हिन्दू धर्म भन्ने यसलाई समाप्त नपारेसम्म नेपालको उन्नति नै हुँदैन भनेर बोल्नु भएको थियो। अनि झलनाथ खनालले पनि यो धर्मनिरपेक्ष हटाएर हिन्दू राष्ट्र घोषणा गरियो भने ठुलो दुर्घटना हुन्छ भन्नुभएको थियो। अब त्यसमा त्यस्तो शब्द प्रयोग गर्नेहरू पनि यही देशमा छन्। यिनीहरूले बाउआमाबाट जन्मिएका सन्तान भन्न यिनीहरूलाई लाज लाग्छ। बाउलाई नमाने भयो नि, यिनको बाउआमाले त धर्मै मान्थे नि त। अनि यिनीहरूले के भन्दै गर्छन् भन्दा धार्मिक राष्ट्र हुँदैन रे, धार्मिक राजनीति हुँदैन रे, धार्मिक राजनीति हुँदैन रे, अधर्मको राजनीति संसारमा हुँदैन भन्ने यिनीहरूले पढ्नुपर्छ, जान्नुपर्छ। राजनीति भने चाहिँ धर्मले चल्छ, अराजक नीति भने चाहिँ पापले चल्छ। 3 करोड नेपालीले 5 रुपियाँ सहयोग गर्यो भने 15 करोड हुन्छ। सबै नेपालीले 5 रुपियाँ त सहयोग गर्नुहोस्, सके त्योभन्दा बढी पनि गर्नुहोस्। विदेशमा बस्नु भएको, खाडीमा रगत पसिना बगाएर कमाउनु भएको यहाँहरूलाई दुःख त पक्कै परेकै छ। तपाईँहरूले पनि जति सकेको यो राष्ट्रिय विपत्तिमा सहयोग गर्नुहोस्।
तिब्बत हुँदै भोटेकोशी नदीमा आएको बाढीले एक किसिमले वितण्ड मचाएको छ। रसुवा, धादिङदेखि नुवाकोटका नदी किनारका बस्तीदेखि सहरहरू एक किसिमले गायब भएका छन् भने हजारौँ घरहरू तहस नहस भएका छन्, हजारौँ मान्छेहरू हराएका छन् भने 200 जति मान्छेहरूको लास पनि भेटिएको छ। यतिखेर समग्र देश रोएको छ भने अर्कोतर्फ बालेन सरकार जुन प्राकृतिक विपदसँग लड्दैछ, एकदम सबैले सम्मान गरेका छन्, तारिफ गरेका छन् सरकारको कामलाई। यो विषयमा चिरफार गर्नुको निम्ति प्रखर वक्ता विश्लेषक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद भाइ।
के छ अब देश एक किसिमले रोएको छ होइन, अब प्राकृतिक विपद भनौँ, अब बाढीले एक किसिमले ठुलो धनजनको क्षति भयो, इतिहासमै सबैभन्दा ठुलो क्षति यो कालो दिन भनिएको छ भाद्र 10 गतेलाई, यहाँले कसरी लिनुभएको छ?
अब सर्वप्रथम त म के भन्छु भने हिजो तिब्बत हाम्रो रसुवा हुँदै आएको भोटेकोशीको बाढीमा परेर दिवंगत हुनुभएको स्वर्गीयजनहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछु। र अब यो दैवी प्रकोप, यो इतिहास सयौँ वर्षको इतिहासमा अकल्पनीय हुनहार ठुलो दुर्घटना भएको दिन हिजो हो। अब त्यसमा देशको ठुलो जनधनको क्षति भएको छ। मैले सुन्नमा आएको छ 200-300 वटा त इभी गाडी चाइनाबाट ल्याएको बोर्डरमै त्यो पनि विपत्ता भएको छ भन्ने सुन्नमा आएको छ। 200 जस्तो मान्छेको लास भेटिसकियो भन्ने सुन्नमा आएको छ। 85जना सुरक्षाकर्मी बेपत्ता भएको भन्ने सुन्नमा आएको छ। त्यति मात्रै नभएर धनजनको क्षतिको कुरा गऱ्यो भने सारा सारा अब त्यो खोला पारी जाने पुलहरूसम्म कुनै पनि छैन, सबै पुलहरू बगाएको छ, वारीको मान्छे पारी जान सकेको छैन भने हाम्रो पुरानो सबैभन्दा पुरानो प्रोजेक्ट भन्नुपर्छ त्रिशुली प्रोजेक्ट र अर्को त्यहीँभन्दा अलि तल रहेको देवीघाट प्रोजेक्ट दुवै तहस नहस भएको छ भन्ने सुन्नमा आएको छ। त्यहाँ बत्ती छैन,
हजारौँ मान्छे बेपत्ता छन्, तिब्बतदेखि नेपालका कति मान्छे हराए अत्तो पत्तो छैन होइन।
फोनको बत्ती साथ सारा कुरा छ, मान्छे कति हराए पत्तो छैन। जबकि त्यो बिजुली भारत, चीन र बङ्गलादेशमा समेत गएको थियो।
यो त गम्भीर क्षति भयो नि राष्ट्रलाई, जस्तो तपाईँले भनिहाल्नुभयो होइन, त्यो त सहरै अब बगरमा परिणत भएका छन्, गाउँ नै हराएका छन्, बेत्रावतीदेखि टिम्बुरे गाउँदेखि तपाईँको त्रिशुली बजारै एक किसिमले गायब भएको छ।
हो।
अब तपाईँले अब त्यो इलेक्ट्रिकको कुरा, बत्तीको, हाइड्रोको कुरा गर्नुभयो, लगभग लगभग 748 मेगावाट जतिलाई अहिले क्षति पुग्यो भनेपछि त सर्वस्वै गुम्यो नि।
मलाई त अहिले कस्तो लाग्छ भन्नुहोला भने त्यहाँ त अब सरकारले अनुमानित गर्ला, गर्नै छ, बाँकी नै होला, सबै कुराको त जानकारी आइसकेको पनि छैन हो। तर मलाई त के लाग्छ भने 4-5 खर्बभन्दा कम्तीको चाहिँ नोक्सान भएको छैन भन्छु मैले त। मेरो विचारमा मैले अनुमानित गर्दा किन भन्नु होला भने त्यत्रो व्यापारिक मार्ग, त्यत्रो बिजनेस, त्यत्रो सामानदेखि घरहरूदेखि लिएर सारा कुरा फुल फुलेसो सारा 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 खत्तम, सारा नोक्सान भएको 4-5 खर्बभन्दा कम्तीको चाहिँ नोक्सान भएको छ भन्ने मलाई लाग्दैन। नोक्सान त भयो भयो होइन, भौतिक क्षति भयो, जनधनको जनताको पीडा हेर्नुहोस् त। एकजनाले भन्दै हुनुहुन्थ्यो दुईवटा छोरा दुईवटा छोरी श्रीमती देखि देखि गुमाउनु पर्यो र म बाँच्नु पर्यो भनेर रुँदै हुनुहुन्थ्यो हो। त्यस्तो पीडा हजारौँलाई परेको होला। मलाई लाग्छ के भन्नला भने त्यहाँ हजारौँ के 2, 5, 5, 7 हजार मान्छे परेको होला कि भन्ने आशंका लाग्छ।
अझ 5-7 हजार।
मेरै जिल्लाको पनि 40-50 जना जानुभएको छ अरे एउटा मोटरमा भनेको रिजर्भ गरेर, त्यो मोटर पनि गायब भएको छ अरे। अनि मान्छेहरूको पनि पत्तो छैन हो, धादिङ जिल्लाको पनि त्यस्तो अवस्था। अब नुवाकोट र रसुवामा त त्यहाँको पुरै बजार त केही छैन। अब त्रिशुली बजारमा रहेको हाई स्कुल, कलेज, बजार, अब त्यो त त्रिशुली बजार, त्यहाँ त्रिशुली भनेको विदुर, त्यहाँ भनेको त नुवाकोटको राजधानी सदरमुकाम हो, छेद विच्छेद त्यो अवस्था छ। अब त्यो अवस्था किन भयो, कसरी भयो, अब मलाई चाहिँ के लाग्छ भन्नला भने वातावरणीय प्रकोपले पनि यसलाई चाहिँ अलिकति प्रभाव पारेको हो कि भन्ने पनि मलाई लागेको छ।
हावापानी चेन्जले गर्दा
हो, पक्कै हो। यसमा के छन् भने त्यो चेन्ज भएर यस्तो दैवी प्रकोप निम्त्याउनमा चाहिँ शक्ति राष्ट्रहरूको होडबाजी, त्यो होडबाजीले हाम्रो आकाश पुरै प्रदूषणयुक्त बनेको छ हो। त्यस टेम्परेचर बढेको छ, तापक्रम बढेको छ हो।
टेम्परेचर बढ्यो,
अनि के छ भन्दा हाम्रो हिमाललाई प्रत्यक्ष प्रभाव त्यसले पारिरहेको छ, हाम्रो हिमतालहरू फुट्नलाई पनि त्यसैले प्रभाव पारिरहेको छ हो।
यसले त दीर्घकालीन क्षति हुने हो नि त। जस्तो अब वातावरणीय यो जुन हावापानी चेन्जको कुरा होइन, पहिला अब कोपनहेगनबाट यो कुरा उठान हुन्थ्यो पहिला, यसले गर्दा त अब हिमाली ताल खतरामा हुँदै गर्दा हाम्रो नेपालका म्याक्सिमम् सबै नदीहरू त हिमतालबाटै आउने हुन् नि, ठुलो क्षति हुने भयो त।
हो
अब भविष्यमा पनि त यो त सङ्कट आइपर्ने भयो नि नेपालको लागि।
हो। हाम्रो धेरैजसो सम्पूर्ण नदीहरू, ठुला नदीहरू हिउँ पग्लिएरै मिसिएर तलको सानो सानो खोल्सा खाल्सीको पानी पनि मिसिएर, मुख्य कुरा हिम नदी पग्लिएर, हिमाल पग्लिएर हिम नदी भएर बगेर नै आउने हो हाम्रो नदीहरू सबै हो। अब त्यो हिम नदीले के गर्थ्यो त भन्नला भने हिम नदीको काम भनेको त्यो चाहिँ असाध्य त्यहाँ दुवैपट्टिको धार लिन्थ्यो, खोतल्थ्यो, त्यो पानी कडा हुन्थ्यो, त्यसरी आउँथ्यो हो। तर आजको त्यो स्थिति होइन। यसले के गर्यो त भन्नला भने एकैचोटि देखिन्छ भिडियो देख्दाखेरि पनि तल खोतलेर घर भत्काएको भन्नुभन्दा बाढीले आएर बिस्तारै खोतलेर भत्काएको भन्नुभन्दा त त्यो त ठ्याक्कै उम्लिएर त छतमा पुगेछ त, तल आइपुग्नुभन्दा पहिल्यै माथि पुगेछ,
बगेर भन्दा नि उडे जस्तो देखियो होइन पानी।
उडेको छ, उडेको छ, उडेर त्यसरी त्यो दैवी प्रकोप भएको छ।
ओहो
हिजोको ठुलो दुःखदायी घटना भएको छ देशमा। अब एउटा कुरा मलाई एउटा यहाँ अहिले भन्न मन चाहिँ के लाग्यो भन्नु होला भने विगतमा तिब्बत स्वतन्त्र राष्ट्र थियो, सबैलाई जानकारी नै छ, र नेपाल र तिब्बतको बिचबिचमा लडाइँ पनि भइ नै रहन्थ्यो। अनि नेपालसँग तिब्बतले जित्न नसकिरहेको अवस्थामा तिब्बतले चीनसँग सहायता माग्यो। यही हिजोको दैवी प्रकोपमा जोड्दैछु मैले, त्यही कुरामा लाँदैछु। अनि कुरो के भयो भन्नु होला भने अब चीनले त तिब्बतलाई त सहायता त दियो, सहायता दिएपछि त्यत्रो विशाल चीनसँग त नेपालले लड्न सक्ने शक्ति त कमजोरै थियो। त्यो त्यसरी गर्दा गर्दै चिनिया फौजले लखेट्दै लखेट्दै तिब्बतबाट केरुङ घाँटी अनि रसुवाको धैबुङ भएर अनि त्रिशुली बेत्रावती हुँदै त्रिशुली यहाँ नुवाकोट आइसकेपछि लौ अब के गर्ने त, हाम्रो मिच्यो सत्यनाश बनायो भनेर सरकार राजामा जाहेर गर्दाखेरि राजाबाट ल परमेश्वर घाटकी देवी हे नकोटी भैरवी बचाऊ प्रभु भन्ने बित्तिकै यति अरिङाल र बछ्यौँ निक्लियो रे कि कुरा गरी साध्यै छैन। र त्यो अरिङाल र बछ्यौँले के गर्छ अरे भन्नुहोला भने त्यो त भिड त्यति बेला त छास मिस भएको छ नि नेपाली र चाइनिज चिनिया सेना, त्यो भिडमा त्यो चाइनिज सेनालाई मात्रै टोक्छ अरे छानी छानी, नेपालीलाई टोक्दै टोक्दैन अरे अरिङ्गाल र बछ्यौँले। मैले बुढापाकाबाट सुनेको कुराहरू व्यक्त गर्दैछु। त्यसो हुँदाहुँदै अब के गर्न लागे भन्दाखेरि अब पारिपट्टि गए त बचिन्छ कि भनेर चिनिया सेनाहरू पारिपट्टि जान लागे अरे। पारिपट्टि जान लागिसकेपछि हाम्रो बिगुल बाजाले के भन्यो अरे भने, त्यति बेला फोन छैन केही छैन, बिगुल बाजाले बजाएर के भन्यो अरे भने छिट्टो साँगु काट्दै साँगु काट्दै भन्यो अरे। काठको साँगु च्याटचुट्टै साँगु काटिदियो। अनि साँगु काटिदिएपछि अब के भयो त भन्दा पारी पनि जान सकेन, अरिङ्गाल बछ्यौँले टोकेको छ, पानीमा गएर चोपलिएर पनि ज्यान बचाउनु पर्यो भनेर चिनियाहरू जाँदा पानीमै कति मर्ने कस्तो भएपछि भएन भनेर सन्धि गरेको थियो अरे भन्ने सुन्नमा आएको छ। त्यस्तै के थियो भन्नला भने हिजोको घटना घाटकी देवी र नुवाकोटकी भैरवी माताले किन हेर्नु भएन, कसरी हेर्नु भएन है, र ठुलो विपत्ति पर्यो, त्यहाँ कसैले पुकार गरेनन् कि भन्दै जाँदा मलाई एउटा सम्झना आयो, तपाईँलाई सम्झना छ कि छैन। 2 दिन अगाडि हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो नेपालमा त हिन्दू धर्म भन्ने यसलाई समाप्त नपारेसम्म नेपालको उन्नति नै हुँदैन भनेर बोल्नु भएको थियो। अनि झलनाथ खनालले पनि यो धर्मनिरपेक्ष हटाएर हिन्दू राष्ट्र घोषणा गरियो भने ठुलो दुर्घटना हुन्छ भन्नुभएको थियो होइन। अब त्यसमा त्यस्तो शब्द प्रयोग गर्नेहरू पनि यही देशमा छन्। अब यिनीहरू के त भन्दा यिनीहरूले बाउ आमाबाट जन्मिएका सन्तान भन्न यिनीहरूलाई लाज लाग्छ। बाउलाई नमाने भयो नि, यिनको बाउआमाले त धर्मै मान्थे नि त। अनि यिनीहरूले के भन्दै गर्छन् भन्दा धार्मिक राष्ट्र हुँदैन अरे, धार्मिक राजनीति हुँदैन अरे, धार्मिक राजनीति हुँदैन अरे, अधर्मको राजनीति संसारमा हुँदैन भन्ने यिनीहरूले पढ्नुपर्छ, जान्नुपर्छ। राजनीति भने चाहिँ धर्मले चल्छ, अराजक नीति भने चाहिँ पापले चल्छ। यो दुईवटा कुरा यिनीहरूले जान्नु पर्यो। यिनीहरू चाहिँ अराजक नीति चलाउने पापीहरू हुन् हो। धर्मले चलाएको भए, धर्म सम्झेको भए यो भ्रष्टाचार, लुटपाट, मान्छे मार्ने, तस्करी गर्ने त गर्दै गर्दैन नि धर्मले त हो।
होइन, यो जुन भोटेकोशीमा आएको बाढी र धर्मसँग त्यो अन्तर सम्बन्ध छ र भने
यस्तो तपाईँलाई मैले एउटा कुरा के भन्न मन लाग्छ भने अघि मैले भनिसकेँ अरिङ्गाल र बच्यौँ निक्लिएको भनेको अब त्यहाँको निमुखा निरीह कुनै अपराध नगरेका जनताहरू परे भन्नुपर्छ होइन। तिनीहरूले त यस्तो अभिव्यक्ति त दिएका छैनन् होइन। तर के हुन्छ भन्नला भने एउटा सानो झिल्कोले आगोले वन डढेलो लाउँछ भने झैँ एउटा अनुमानितको कुरा क्या। हाम्रो धार्मिक देश, धार्मिक राज्य, हिमालमा शिवजी बस्ने ठाउँ हो, ऋषिमुनिहरूले तपस्या गर्ने हाम्रो तपोभूमि, यसलाई पापतिर लैजाने, कुरुक्षेत्र बनाउन खोज्नेहरू चाहिँ पक्कै यो राष्ट्रका राष्ट्रघाती, जनविरोधी यिनीहरू नै हुन्।
होइन, जस्तो अब यस्ता प्रकृति प्रकोपहरू त विश्वमै भइहाल्छन्, यो पनि भयो, क्षति भयो, नहुनु थियो। त्यसपछि हाम्रो बालेन सरकारले चालेको एक्सनलाई चाहिँ कसरी लिनुभएको छ?
अब अहिलेसम्म मैले के त
सरकार त सक्रिय छ, गृहमन्त्री प्रधानमन्त्री रातारात सुत्या छैनन्, खटेका छन्। तपाईँको हेलिकप्टर उद्धारदेखि मेडिकल डक्टरदेखि त्यहाँका राहत सामग्री पुराको पुरै छ भन्छन्, यहाँले चाहिँ कसरी लिनुभएको छ?
तत्कालको उपचार र राहतको लागि पनि 2 करोड तत्काल निकासा तुरुन्तै गरिहाल्नुभयो क्यारे, हिजोको भएको आजै गरिसक्नुभयो भन्ने कुरा आएको छ हो।
अह अह
त्यसरी तदारुकता देखाइराख्नु भएको कुरालाई अहिलेको सरकारलाई धन्यवाद दिनैपर्छ हो, धन्यवाद नदिइरहनु हुँदैन।
अह
अहिलेको सरकारले तदारुकता देखाइरहेको छ। अब सबै हेलिकप्टरहरू प्रयोग गरेर ल्याउन पर्नेलाई अस्पताल ल्याउनु पर्नेलाई ल्याउने काम गरिरहेछ। त्यहाँ खोज्नको लागि हाम्रो नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी, अरू निकायहरू सबै कुरा लागिराख्नु भएको छ
गृहमन्त्री त झन् रातभरि सुतेका छैनन् नि।
हो। गृहमन्त्री सुत्नु भएको छैन भन्ने खबर आएको छ। अब सबैजना लागि पर्नु भएको छ, यो राम्रो पक्ष हो। र
बालेन शाह आफै गाडी चलाएर पुगिसके विदुर तपाईँको अवलोकनको निम्ति।
सञ्चार माध्यमहरूले पनि तदारुकता देखाइराखेका छन् हो। एकजना वीर गोर्खालीकै सञ्चालक मनोज सापकोटाजी पनि बेसगरी खट्नु भएको छ क्यारे, त्यही स्थलमै जानलाई प्रस्थान गर्नुभएको छ, पुगिसक्नु भएको छ भन्ने मैले जानकारी पाएको छु। उहाँले पनि सक्दो आफ्नो प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ, गर्नुहोला। त्यस्तै अरू सञ्चारकर्मीहरूले हो, सबैजनाले गर्नुहोला। यो विपदको घडीमा कोही पनि त म के भन्छु भने तपाईँहरू काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी जे जे भनेर त्यहाँ पार्टीगत हिसाब गरेर नसोचिदिनु होला। सबै एउटै शक्ति हो, नेपालको शक्ति हो भनेर सरकारमा भएको नभएको सबै पक्ष विपक्षमा नलागिकन सरकार पक्ष र प्रतिपक्ष सबैले सहयोग गर्नुहोला। यो विपदको घडीमा सबै एकजुट हुनुपर्छ, नेपाल बचाउनुपर्छ, नेपाली बाँच्नुपर्छ, तब मात्रै हाम्रो राष्ट्रियता रहन्छ। मलाई चाहिँ त्यस्तै लाग्छ, म त्यही भन्छु।
यहाँ हेर्नुहोस् त, प्राकृतिक विपदको बेलामा एनजिओ आइएनजिओ अनि विभिन्न अभियानको नाम लिने, क्युआर राख्ने, पैसा उठाउने धन्दा चलिरहेछ। यता एकातिर सरकारले यो क्युआर धन्दा नचलाउनु भनेर प्रधानमन्त्री राहत कोष भनेर विभिन्न बैङ्कबाट खाता खोलेर सहयोगको लागि अपिल गर्दा गर्दै सरकारले भनेको नटेरी यहाँ क्युआरको धन्दा कमाउ धन्दा चलिसक्यो, के भन्नुहुन्छ?
ल हेर्नुहोस् त, क्युआरको धन्दा भन्नुभएको छ तपाईँले। अब विभिन्न धन्दा गरेर अब त्यहाँ देखिरहेछ के भन्दा मरेको लासको
होइन, त्यसमा अहिले आउँछौँ छुट्टै, यो क्युआरको विषयमा चाहिँ अलिकति जाउँ न हामी।
होइन, यो त पहिल्यैदेखि पनि यो एनजिओ आइएनजिओ क्युआर यसले त देशको लागि सकारात्मक प्रभाव पारेको त मैले त देखेकै छैन। अहिले त त्यहाँ त भयङ्कर असाध्यै भएको छ। अब यसलाई कसरी गर्ने, यस्तो कुरा चाहिँ सरकारले तत्काल रोकिदिए राम्रो
जनताले नै बुझ्नु पर्यो। अब जुन सरकारले नि अब प्रधानमन्त्री राहत कोष भनेर सिधै सहयोगको अपिल गरेर अब विभिन्न ब्याङ्कको क्युआर छोडिसकेपछि जनताहरूले पनि त्यही विश्वास गरेर हाल्नु पर्यो नि। ती विभिन्न अभियान एनजिओ आइएनजिओ व्यक्तिलाई किन दिने, कमाउ धन्दा किन गराउने?
हो। म चाहिँ यसमा के भन्छु भन्नुहोला भने एनजिओ आइएनजिओ छन् भने कहाँबाट चलाएका छन् तिनीहरू, विदेशबाट चलाएका छन्, कहाँबाट चलाएका छन्, उनीहरूले चलाएर गएर त्यहाँ सहयोग गरून्। एनजिओ आइएनजिओलाई सहयोग नगर्नु भन्नलाई म भन्दिनँ, तर क्युआर कोड दिएर क्युआर कोड लिएर त्यहाँ पैसा हालिदिने, त्यहाँ तस्करी हुने, त्यहाँ लुटधन्दा हुने, त्यो कार्य बन्द होस्। जुन सरकारको
होइन, अरूको क्युआरमा हालेको त पारदर्शी भएन नि त। यो कमाइ खाने भाँडो हुन्छ के, यो विपत्तिलाई उनीहरूले सेन्टिमेन्ट क्याच गरेर जनताहरूको त्यो परिश्रम पसिना थुत्छ क्या।
भएन, त्यसो भएर
नेपालीहरूको मन कमलो छ, तर बालेन सरकारको जुन रात त्यो छ त्यो हालेको पैसा त डुबेन सहायता कोषमा।
त्यही हो, यस्तो हो। के छ भन्नुहोला भने एनजिओ आइएनजिओको नाममा उठाएर 1 लाख उठायो भने 1000 खर्च गरेर 99,000 चाहिँ खानेहरू पनि यहीँ छन् भन्ने सुन्नमा आएको छ। यी भरपर्दो छैन हो। त्यस कारणले गर्दा सरकारको जुन राहत कोष छ त्यो कोषमा राखिदिनु हुनलाई म चाहिँ सबैलाई त्यही अनुरोध गर्छु।
भ्रममा नपरौँ,
होइन, सरकारको कोषमा गएको पारदर्शी हुन्छ भनेर मान्नुपर्छ
प्रधानमन्त्रीको सहायता कोषमै सबैले पैसा यदि सहयोग गर्नुहुन्छ भने होइन।
हो। सरकारको प्रधानमन्त्री कोषमा नै सहयोग गर्नुहोस्, त्यो सहयोग त्यो विपद पर्नेहरूलाई पुगोस्। सरकारले आफ्नो दिलो ज्यानले सोचेर त्यहाँको त के त भन्दा कतिको घरबास छैन, अब केही पनि छैन, तिनीहरूलाई घरबास दिलाउनु पर्यो, खाना दिनु पर्यो, हो, पाल्नु पर्यो भन्नुहोस् न, पाल्नु पर्यो हो। त्यो काम सम्पूर्ण सरकारले ध्यान दियोस्। घरबास जतिको गएको छ त्यो सबैको घरबास बनाइदिनुपर्छ सरकारले, त्यो नै सरकार भनिन्छ हो। त्यही सरकार बाउ हो, नागरिकहरू चाहिँ छोराछोरी हुन् सरकारको। त्यस कारणले गर्दा सबैलाई परेको विपद टार्नको लागि तिनीहरूको जनधनको क्षति त्यो सरकारले बेहोर्नुपर्छ।
जस्तो अब बालेन सरकार आइसकेपछि अब चाहिँ देश बन्ला केही होला भनेको पटक पटक विपत्तिले घेरिरहेछ नि, के भइरहेछ पछिल्लो समय?
अब यो विपत्तिले घेरेको कुरा मैले अलिकति अघि भनिसकेँ होइन। यो धार्मिक कुराहरूलाई पनि ध्यान दिनुहोला, हाम्रो प्रधानमन्त्रीलाई म त्यसरी भन्छु हो। र अर्को कुरा के थियो भने तपाईँ यो देश बनाउनलाई हो है भत्काउन आउनु भएको, तपाईँले देखाउने घडी यही हो, हामीले हेर्नुपर्ने त्यही हो,
अग्नि परीक्षा लिए हो कि दैवले?
जनताले हेर्ने त्यही हो। त्यस कारणले गर्दा तपाईँ कस्तो हुनुहुन्छ, एउटा कुरा के छ भन्नु होला भने मैले अहिले तपाईँले सोध्नुभयो प्रधानमन्त्रीलाई यहाँबाट भन्नुपर्दा उहाँ त अमेरिकी एजेन्ट हो भन्ने पनि यहाँ थुप्रै छन्, तर मलाई त त्यस्तो लाग्दैन। तपाईँ राष्ट्रवादी हो, राज संस्थाको हिमायती हो र भारतसँग पनि छिमेकीसँग नि राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने मान्छे हो भन्ने मलाई आजको दिनसम्म विश्वास लागिरहेको छ। त्यो मेरो विश्वासमा पनि कुठाराघात नगर्नुहोला तपाईँले हो। एउटा कुरा के छ भन्नुहोला भने देशको देउता र कर्साको भूत भन्ने गरिएको छ हो। हाम्रो छिमेकी चीन र भारत जस्तो हाम्रो मित्र अमेरिका कहिल्यै पनि हुँदैन, कदापि हुँदैन। र अर्को कुरा के छ भने अमेरिका जहाँ पस्यो, अमेरिकाले जसलाई माया गर्यो, फेरि भोलिपल्ट त्यसलाई अमेरिकाले त्यसलाई चाहिँ पक्कै सिद्ध्याउँछ भन्ने कुरा विश्व घटना, विश्व राजनीतिले पनि देखाइरहेको छ। हो, यस्तो अवस्थामा देशलाई दैवी प्रकोप परेको बेलामा तपाईँले आफ्नो इतिहास लेख्ने बेला तपाईँको काँधमा आएको छ। तपाईँ राजनीति गरेर जुगौँ जुगदेखि सङ्गठन बनाउँदै गएर आएको मान्छे पनि होइन। तपाईँ सोझै काठमाडौँ महानगरपालिकामा लड्नुभयो, त्यहीँ जित्नुभयो, त्यहीँ काम गर्नुभयो, त्यहाँ चाहिँ धेरै हाई हाई पाउनु भएको थियो। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेर एकैचोटि जितेर प्रधानमन्त्री हुनुभएको छ। हो, इतिहास लेख्ने एउटा युवाले इतिहास लेख्ने समय पाउनु भएको छ। अब त्यो इतिहास कालो अक्षरले लेख्ने हो कि सुवर्ण अक्षरले लेख्ने हो, त्यो तपाईँको हातमा छ। हो, अहिलेको यो दैवी प्रकोपमा पनि तपाईँले तदारुकता देखाउनुपर्छ। र फेरि मलाई भन्नै मन लाग्छ तपाईँलाई एउटा कुरा के छ भने तपाईँले सम्झिनुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। तपाईँलाई काम गर्न नदिने तत्त्व यहीँ छ।
होइन, यो मानवता पनि हराएको हो। एकातिर अब सयौँ लासहरू बगेर आउँछन्, कसैका हात मात्रै आउँछन्, कसैका खुट्टा मात्रै आउँछन्, लास र ग्यासहरू सँगै बगेर आउँछन्, लास छोडिन्छ, ग्यास तानिन्छ। यो मानवता रह्यो, ए मानव रह्यो, मानवता चाहिँ अब त्यो बाढीसँगै बगेर गयो हो। त्यो दृश्य हेर्नुभयो
ल, यसमा पनि म भन्छु, अघि भन्दै गरेको के त भन्दा तपाईँलाई रोक्ने तत्त्व छ। तपाईँलाई रोक्ने तत्त्व भने कुन हो भन्नु होला भने 72को दस्तावेज। मैले संविधान भनेको छैन, मेरो विनम्र अनुरोध छ तपाईँले यसलाई संविधान नभन्नु होला। यो संविधान होइन, यसले ध्वस्त पारेको देश तपाईँलाई थाहा छ।
होइन, मानवहरूले के गरिरहेछ यही विषयवस्तुमै उठान गरौँ न हामी।
अब अर्को त्यही त त्यहाँ भन्दै जाँदैछु मैले। अब के छ भन्नु होला भने अब यो मानवता हराएको भन्ने कुरा त त्यहीँ देखाएको भिडियोले पनि देखाउँछ। मरेको मान्छेको चुल्ठोमा समातेर तानेर सुनहरू झिकेर राखेर लुकाइरहेको हो, त्यस्तो पनि त्यहीँ देखिएको छ।
हेर्नुहोस् त, एउटा भालाले घोची घोची होइन, कानबाट सुन लुची लुची त्यो लासलाई ती छोडिएको छ।
उद्धार गर्न गएको हो। ल हेर्नुहोस् त, कम अमानवीयता भनेको त्यही हो।
के भइरहेछ अब?
अब त्यहाँ लासलाई घोच्ने, त्यहाँको लासमा भएको लाएको सुनहरू निकाल्ने र त्यसलाई अलपत्र छोड्ने, मान्छेको त्यहाँ चाहिँ उद्धार गर्न गएको भनेर उद्धारै नगर्ने, लुट धन्दा चलाउनेहरू छन्।
उता लासहरू बगिरहेका छन्, तपाईँको शरीरका अङ्गहरू छरपष्ट छन्, लास र ग्याससँगै आउँदा ग्यास बोकेर हिँड्ने, लास छोड्ने, यो मान्छेमा कस्तो दरिद्रीपना हो।
त्यो पनि हो। अब त्यहाँ हाँस्दै हिँडेका छन्, कसैले भन्दै हुनुहुन्थ्यो भोरी हो कि खाली हो सिलिन्डर भने भोरी हो भोरी हो भनेर हाँस्दै हुनुहुन्थ्यो हो। त्यहाँ त्यो सिलिन्डरको आफू ल्याएर चलन गर्छु भनेर गएको कि त्यहाँ आपतमा परेकाहरूको उद्धार गर्न गएको, त्यो घटनाले देखाएन हो कि होइन भन्नुहोस् त।
होइन, यो सुन चोर्नेहरूलाई भाटे कारबाही हुनु पर्दैन, फाँसी हुनु पर्दैन त्यस्ता अपराधीलाई?
त्यहाँ त अब यो के भन्छु भने भाटे कारबाही, त्यहाँ कुट्ने पिट्ने कुराहरू त्यहाँबाट कता पुगिसक्यो हो। अब यो सरकारले त देखाएको छ त्यहाँ यिनीहरूलाई तत्काल पक्राउ गरेर ल्याएर जेलमा कोचेर कति वर्ष तोक्ने हो सजाय तोक्नुपर्छ तत्काल आजै। त्यस्तो गर्नेले के चाहिँ बाँकी राख्छ लो भन्नुहोस्। अन्त पनि लुट्न खुट्न बाँकी राख्दैनन्।
हेर्नुहोस् त, यत्रो दुर्घटना, यत्रो विपत्ति, त्यस्तो लासहरू होइन, कसको परिवार, कसको सन्तान, कसको छोरी, कसको चेली जगल्टामा तानेर बाँसले केले घोची घोची ओर निकालेर सुन कानबाट सुन तानेर अनि फरक्क हिँड्ने पापीहरू होइनन् तिनीहरू?
जो अन्त हो त्यस्तालाई म के भन्छु भन्नु होला भने त्यहाँ को पुगेको रहेछ जस्तो लाग्छ मलाई भने यहाँ पाकेट मारा भनिन्छ नि, अनि दिउँसै फलानुको कान लुछेर लग्यो भनिन्छ नि, त्यस्तो गुन्डागर्दी, भ्रष्टाचार, लुटतन्त्र चलाउने, पाकेट मार्नेहरू त्यहाँ प्रवेश भए, तिनीहरूले त्यहाँ पनि त्यही गर्दैछन्। त्यसै भएर कसको छोरी बुहारी थाहा छैन, उनीहरूले चुल्ठ्याउमा समातेर तानेर घिच्याएर त्यहाँ भएको सुन खोजेर लापत्ता गर्दैछन्। हो हो, एउटा मानवीयता हुनुपर्ने हो, मानवीयता हुनुपर्ने, मानव धर्म हुनुपर्ने हो।
होइन, मन त हुनुपर्ने नि अलिकति।
अब यो त हराएर गइसकेको छ।
बालेन सरकारले एक्सन लिनु पर्यो यस्ता अपराधीहरूलाई, कराब्जा पार्नु पर्यो नि।
तुरुन्तै आजै लिनुपर्छ, त्यसलाई भोलि पर्खिनु हुँदैन। र तपाईँले काम चाहिँ गर्ने भए तब, नत्र तपाईँ काम नलाग्ने भएर जानुहुन्छ। तपाईँको अग्नि परीक्षा भइरहेछ। अब यो 72को दस्तावेज भने तपाईँले चाहिँ संविधान भन्नुभएको चाहिँ के हुन्छ, त्यसलाई किन नफालेको? मेरो त यो प्रश्न चाहिँ मलाई सधैँ भन्न मन लाग्छ क्या।
होइन, अब जस्तो खरबौँ खरब क्षति भयो, पोहोर जेनजी आन्दोलनमा पनि एक किसिमले देश जल्यो, भूकम्प, बेला बेलामा प्राकृतिक प्रकोपले यस्तो थलिरहेछ। अब राज्यले कसरी धान्छ भन्ने कुरा छ।
हो, तपाईँलाई मैले अब भन्छु, राम्रै प्रश्न गर्नुभयो, उत्तर पनि मलाई भन्न दिनुहोस् है। कुरा के छ भन्नु होला भने 7 सालदेखि आजको दिनसम्म सानोतिनो आन्दोलन दिनदिनै सधैँ भइरहेछ, नत्र प्रत्येक 10 वर्षमा ठुला ठुला आन्दोलन र ठुला ठुला क्षति भइरहेको छ। त्यो ठुला ठुला आन्दोलन र क्षति किन भयो, कसले गरायो, त्यहाँबाट कति नोक्सान भयो, किन गरेको, यसको छानबिन भएन भने देशले निकास कहिल्यै पाउँदैन। हो, के थियो भन्न पर्ने हुन्छ। 7 सालमा भन्दा अगाडि प्रजातन्त्र ल्याउने भनेको काङ्ग्रेसले पनि ठुलै बेमान गर्यो। जसले त्यति बेला राजालाई खोपी उता राख्नु हुँदैन, राणाले राख्यो भन्यो, ऊ आएपछि उसैले खोपी यहाँ राख्नु खोज्यो। हो, त्यसकै परिणति 17 साल आयो। अनि आयो के त भन्दा 36 साल, 36 सालबाट 42 साल, 42 सालबाट 46 साल आएर हाम्रो देशको शान्ति क्षेत्र भत्काइयो। अब त्यो शान्ति क्षेत्र भत्काएको, कुरो अशान्ति त देशमा भएको थियो। अहिले यो दैवी प्रकोपले पनि ठुलो अशान्ति ल्याइदियो, जनधनको क्षति ल्याइदियो। त्यसमा के छ त भन्नुहोला भने हाम्रो धार्मिक परम्परा, हाम्रो रीतिरिवाज हो लाई छोड्न हुँदैन। छोड्यो भने हामी बर्बाद हुन्छौँ। हिमालय पर्वतमा, कैलाश पर्वतमा शिवजी बस्छन् हो, पार्वती बस्नुहुन्छ हो, अनि त्यसको फेदीमा तपोभूमि जहाँ ठुला ठुला ऋषिमुनिहरूले तपस्या गर्ने ठाउँ हो, त्यो तपोभूमि नेपालमा कुलङ्गारहरूले कस्तो त भन्दा अब यो धर्म मास्नुपर्छ भनेर बोल्छन्, पापै पाप गर्नुपर्छ भनेर हो। त्योतर्फ पनि हाम्रो राष्ट्र यो तपोभूमि नेपालले ध्यान दिनुपर्छ, बालेन्द्र शाहले ध्यान दिनुपर्छ। त्यो पार्टीको, ठुलो पार्टीको 2/3 बहुमत ल्याएको पार्टीको सभापति भएको कारणले गर्दा अब रवि लामिछानेले ध्यान दिनुपर्छ। दिएर यो देशमा के गर्नुपर्छ भन्नुहोला भने कसै कसैले यहाँ भन्ने गर्छन् यो त प्रजातन्त्र छ, प्रजातन्त्र अपहरण गर्ने राजा महेन्द्र भनेर महेन्द्रलाई आरोप लगाइयो।
जस्तो अब हिजो रविको कुरा निकाल्नुभयो, रविले जुन बाढी पीडित एरिया क्षेत्रमा कुनै भिआइपी नजाउँ, त्यहाँ दुःख हुन्छ, जनताहरूलाई फेरि दुःख होला, बरु यहीँबाट राहत पठाउँ भन्दै थिए। बालेन शाह चाहिँ मनले मानेन, मन पोल्यो के अरे, आफै गाडी चलाएर नुवाकोट पुगे आज।
यो चाहिँ म के भन्छु भने ठुला बडा त्यहाँ नजानुस् भन्न त हुँदैन, दैवी प्रकोपमा जानुपर्छ। किन भन्नुहोला भने त्यो त्यहाँ अब ठुला ओहदाको सरकार प्रमुखहरू, पार्टीका प्रमुखहरू त्यहाँ जाँदाखेरि के हुन्छ भने त्यहाँ विपत्तिमा परेका स्वर्गीय भएको त स्वर्ग भइ नै हाले हो, बाँचेकाहरूलाई हौसला प्रदान हुन्छ। हौसला प्रदान हुनलाई गएर मात्रै, पहिलाको योभन्दा अगाडिको सरकारहरूले गएर त्यहाँ हेरेर मात्रै आउने, केही पनि नगर्ने, गरे जस्तो गर्नु हुँदैन। त्यहाँ गएर जति आश्वासन दिएर आएको छ त्यो कुरा तत्काल यहाँ आएर पुरा गर्नुपर्छ। तर त्यहाँ जानुपर्छ भन्छु म, जानुहोस्। त्यहाँ चाहिँ पीडा परेकोहरूलाई त्यो पीडा कम हुने मलम लगाउने गरी तपाईँहरूले सम्झाइ बुझाइ गर्नुहोस्। तपाईँहरूको उपस्थितिले उहाँहरूलाई हौसला बढोस्, त्यो पनि एउटा राहत हुन्छ, होस् भन्छु मैले चाहिँ।
होइन, जस्तो अब एकातिर सरकारको जुन प्रधानमन्त्रीको राहत कोष भनेर क्युआर अभियान चलाइएको छ, प्रधानमन्त्रीदेखि स्वयं सरकारले पनि निजी सेक्टरदेखि व्यक्ति सबैलाई धेर थोर जति सक्दो सहयोग गर्न अपिल पनि भएको छ। अब यहाँ जनताहरू त गर्छन्, गरिरहेका पनि हुन्। एक त राष्ट्र बचाउने कुरा छ अहिले त, योभन्दा अगाडि पनि नेपालीहरू कोमल मनका धनी पनि हुन्, विभिन्न अभियानदेखि व्यक्तिदेखि व्यक्तिका घर हरेक कुराहरू बनाउन पनि सहयोग गर्दै आएका। तर अब चाहिँ यो समयमा चाहिँ जनताले मात्रै होइन, यहाँका नेता, मन्त्री, सांसद, कर्मचारीहरूले पनि छाती चौडा गर्नु पर्यो, स्वतःस्फूर्त एक दुई महिनाको तलब हाल्ने हिम्मत राख्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। कसरी लिनुहुन्छ?
हो, यो राम्रो कुरा के छ भन्नला भने कमसेकम 3 करोड नेपालीले 5 रुपियाँ सहयोग गर्यो भने 15 करोड हुन्छ हो, 5 रुपियाँ सहयोग गर्दा हो। त्यसरी नै म के अनुरोध गर्छु भने सबै नेपालीले 5 रुपियाँ त सहयोग गर्नुहोस्, सके त्योभन्दा बढी पनि गर्नुहोस्, सहयोग गर्नुहोस्। विदेशमा बस्नु भएको, खाडीमा रगत पसिना बगाएर कमाउनु भएको यहाँहरूलाई दुःख त पक्कै परेकै छ। तपाईँहरूले पनि जति सकेको यो राष्ट्रिय विपत्तिमा सहयोग गर्नुहोस् र त्यहाँ विपत्तिमा पर्नेको उद्धार होस् र भौतिक संरचना नष्ट भएको पनि त्यसलाई पनि फेरि निर्माण होस्, ती घरबार विहीनको घरबास होस्, उद्धार होस्, त्यसमा सबै नेपाली जुट्नुपर्छ, देश विदेशमा हुनुभएको सबैले। र अर्को कुरा म के भन्छु भने तपाईँहरू अन्तर्राष्ट्रिय जगत पनि हो, नेपाललाई विपत्ति परेको बेलामा हेर्नुपर्छ भन्नुहुन्छ भने सहयोगी राष्ट्रहरू, मित्र राष्ट्रहरू, तपाईँहरूले पनि तत्काल 24 घन्टाभित्रैमा नेपाललाई कति कति सहयोग गर्नुहुन्छ, तपाईँहरूले सकेको जति सहयोग गर्नुहोस्।
होइन, धेरै राष्ट्र, छिमेकी राष्ट्रदेखि अझ तपाईँ युरोपियन देशहरूले दुःख व्यक्त गरेका छन्, सहयोग गर्ने एउटा भावना जागृत गरेका छन्। मोदीले त स्वयं प्रधानमन्त्रीलाई फोन गरेर दुःख व्यक्त गरेको कुरा पनि उल्लेख गर्नुभएको छ भने औषधि उपचार, औषधि बोकेको विमान पनि बिहानै पठाइसकेको छ, चाइना पनि अग्रसर छ भन्ने कुरा छ। त्यो थोपा थोपा जम्मा भएर नै हुने हो, बन्ने हो। या कर्मचारीहरूले पनि छाती चौडा गर्नु पर्यो, मन्त्रीहरूले नि छाती चौडा गर्नु पर्यो, सांसदहरूले पनि गर्नु पर्यो, एक दुई महिनाको तलब लिन्न भन्ने आँट गर्नु पर्यो भन्ने कुरा पनि छ।
हो, यस्तो छ। म के भन्न चाहन्छु भन्नलाई भने हो, औषधि पनि पठाइसकियो भनिएको छ, मोदीले दुःख व्यक्त गर्नुभयो, सी जिनपिङले गर्नुभयो, साराले गर्नुभयो, दुःख व्यक्त धेरै राष्ट्रहरूले गर्नुभयो। तर त्यति होइन, म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हाम्रो छिमेकी दुई मित्र देशहरूलाई, मित्र राष्ट्रहरूलाई म के भन्छु भने तपाईँहरूको जनतासँग तपाईँहरूले माग्नुहोस् 1 रुपियाँ, 1 रुपियाँ माग्नुहोस्, चिनिया जनतासँग 1 रुपियाँ माग्नुहोस् र त्यो 1 रुपियाँ जम्मा गरेर नेपाललाई सहयोग गर्नुहोस्। तपाईँहरूको केही पनि जाँदैन। हुन्छ भने 5 रुपियाँ सहयोग गर्नुहोस्, तपाईँहरूको जनसङ्ख्याले हिसाबले, होइन भने 1 रुपियाँ गर्नुहोस् र नेपाललाई हामी नेपालको सहयोगी हौँ, छिमेकी भएको सहयोग हाम्रो यो हो भन्ने कुरा देखाउनुहोस्। यही अवसर हो, तपाईँहरूले के गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा तपाईँहरूले तदारुकता देखाएर यो हिजोको दैवी प्रकोप बाढी पीडितलाई सहयोग गर्नुहोस्, नेपाललाई सहयोग गर्नुहोस्। म मित्र राष्ट्रहरूलाई यही भन्छु। अमेरिकाले पनि, डोनाल्ड ट्रम्पलाई पनि म के भन्छु भने तपाईँले चुनाव अगाडि जति बाचा कबल गर्नुभएको थियो, तपाईँको चुनावी सभालाई सुनेर म तपाईँको पूर्ण समर्थनमा थिएँ, तर तपाईँ राष्ट्रपति निर्वाचनमा विजय भएर तपाईँको शपथ ग्रहण भएपछिको यताको दिनहरूमा तपाईँको भनाइमा कति मेल खाएन, तपाईँको पूर्ववर्ती भनाइले मेल खाएन, त्यसमा दुःख लागेको छ। अब तपाईँ सुध्रिनुहोस्, नेपाललाई सहयोग गर्छु भनेर तपाईँले पनि गर्नुहोस्, सहयोग गर्नुहोस्।
होइन, अन्तिममा अब मृतक होइन, मृतकका परिवार जो घरविहीन भएका छन्, अहिले छटपटिरहेका छन्, कोही बेपत्ता छन्, कोही उद्धारको पर्खाइमा पनि होला, ती मनहरूलाई कसरी सम्झिनुहुन्छ? अन्तिममा छौँ।
अब त्यो त हेर्नुहोस्, अब त्यो पीडा त भनी साध्यै छैन। अब कति भन्दा उहाँहरूको मन त यसै रुवाएको छ, रुवाएको छ नै हो। तपाईँ हाम्रो मन पनि धुरु धुरु रुवाकै छ हो। अब हाम्रो मुहारमा मुस्कान आएको छैन हिजो त सुन्दादेखि भने अब कति दिनसम्म हाम्रो मुहारमा पनि मुस्कान आउने छैन, हाँस्न मन लाग्ने छैन। उहाँहरू कति रुनु भएको छ, उहाँहरूको पीडालाई त कसरी बिर्सिन सकिन्छ हो। त्यो पीडाको कुरो घडीमा के त भन्दा उहाँहरूलाई भन्ने भनेको यहाँहरूको परिवारको जति ज्यानको नोक्सान भएको छ, जति स्वर्गीय हुनुभएको छ, उहाँहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अब त्यो दुःख घडीमा रहनुभएका सम्पूर्ण परिवारजनलाई समवेदना प्रकट गर्दछु। अहिले गर्ने त्यही नै हो, सकेको चाहिँ राहत सहयोग सबैबाट होस्, यही भन्छु मैले। अहिले भन्ने यही नै हो।
हस् sir, thank you so much.
मलाई पनि मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा यो तपाईँको अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई नि कस्तो लाग्यो, मेरो आफ्नो विचार राखेको हुँ। देश जलिरहेको बेलामा, देशमा पीडा, देशलाई पीडा भइरहेको बेलामा देशको पीडा कम होस् भन्ने भावनाले बोलेको हो। जस्तो हजुरहरूलाई लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हस्, नमस्कार, धन्यवाद।